नमस्कार, म शोभाकर भुसाल। तपाईहरुमाझ आज एउटा नयाँ भिडियो लिएर आएको छु। ब्लग कसरी खोलिन्छ, ब्लग अकाउन्ट कसरी खोल्ने र हामीसँग भएको कन्टेन्टहरूलाई कसरी ब्लग मार्फत पब्लिस गर्ने भन्ने विषयवस्तुमा एउटा भिडियो लिएर आएको छु। र भिडियो सुरु गर्नुभन्दा पहिला सम्पूर्ण दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो तल रहेको बेल आइकन र सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी यस्तै भिडियोको लागि पनि कमेन्ट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज छ साथीहरू, ब्लग कसरी खोल्ने र ब्लग खोल्नलाई के के कुराहरू गर्नुपर्दछ र मोनिटाइजेसन कसरी गर्ने भन्ने विषयवस्तुमा छोटो एउटा भिडियो ट्युटोरियल लिएर आएको छु। सम्पूर्ण साथीहरूले हेरेर सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। सुरु गरौँ आजको टपिकबाट। ब्लग भनेको के हो भन्ने विषयमा म छोटो रूपमा केही जानकारी गराउन चाहन्छु। ब्लग एउटा सामाजिक वेबसाइट हो, व्यक्तिगत वेबसाइट पनि भनिन्छ यसलाई। हामीले पब्लिस गर्न सक्छौँ गुगलको माध्यमद्वारा। हामीहरूसँग भएका विभिन्न लेख रचनाहरू पब्लिस गर्ने गर्छौँ। रिडरहरूको माझमा पुर्याउनको लागि यसले सहयोग गर्छ। यदि हामी कुनै व्यापार बिजनेसतिर छौँ भने हाम्रो व्यापार बिजनेसको एडभर्टाइज गर्नको लागि पनि यो एकदमै उपयोगी हुनेछ र हरेक क्षेत्रका व्यक्तिहरूलाई आफ्नो पेसा व्यवसाय अथवा दक्षता हासिल गर्नको लागि, स्किल डेभलप गर्नको लागि एकदमै प्रभावकारी हुन्छ भन्ने मैले आशा लिएको छु। र सुरु गरौँ साथीहरू, ब्लग यहाँहरूले पनि हेरेर आफै क्रिएट गरेर पनि र विभिन्न युट्युब च्यानलहरूबाट पनि हेरेर पनि ब्लग भनेको के हो भन्ने बारेमा जानकारी लिनुहुने नै छ। र मैले आजको भिडियोमा ब्लग कसरी खोल्ने भन्नेमा स्टेप वाइज स्टेप बताउने छु। भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र फेरि पनि म दोहोऱ्याउन चाहेँ, कृपया सब्सक्राइब र लाइक बटन पनि थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद। र ब्लग अकाउन्ट क्रिएट गर्नको लागि हामीसँग जिमेल अकाउन्ट हुनु अनिवार्य नै छ। जिमेल अकाउन्ट बिना हामीले ब्लग क्रिएट गर्न सक्दैनौँ। र जिमेल कसरी खोल्ने भन्ने विषयमा म फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूको सुझाव सल्लाहको अनुसार मलाई लाग्छ, आशा छ यहाँहरूले जिमेल खोल्नु भएको छ, चलाउनु भएको छ, विभिन्न कुराहरू गुगलका प्रोडक्टहरू चलाउनु भएको छ। तथापि यो भिडियोमा हामीले ब्लग कसरी निर्माण गर्ने भन्ने विषयमा जानकारी लिनेछौँ। वेल साथीहरू, अब म यहाँ जान्छु। तपाईँहरूको कम्प्युटरको स्क्रिनमा पनि जब गुगल टाइप गर्नुहुन्छ, गुगलको इन्टरफेस यस्तो देख्नुहुन्छ। र अब हामी ब्लगरमा जानुपर्ने हुन्छ। त्यो दुई तरिकाले जान सकिन्छ साथीहरू। नम्बर 1, यहाँ सर्च बारमा गएर www.blogger, BLOGGER, blogger.com भनेर इन्टर गर्नुहोस्। यदि इन्टर गरिसकेपछि तपाईँहरूको के खुल्छ त, यहाँनिर ब्लगर खुल्छ। र यसरी पहिलो तरिका। र म फेरि दोस्रो तरिका सिकाउन चाहन्छु। यसलाई चाहिँ के गर्नुहोस् त, आउट भएँ म। दोस्रो तरिका, तपाईँहरू यहाँनिर 9 डटमा गइसकेपछि कृपया ध्यान दिएर सुन्नुहोला, तपाईँको डिभाइस चाहिँ जिमेलमा साइन इन भएकै हुनुपर्नेछ। यदि जिमेलमा साइन इन भएको छैन भने यो इन्टरफेस देखाउँदैन। यो 9 डटमा गएर तलपट्टि तपाईँले हेर्न सक्नुहुन्छ ब्लगर भन्ने एप्सहरू, विभिन्न गुगलका एप्समध्ये यो पनि एउटा एप्स हो। एप्समा क्लिक गरेर पनि तपाईँहरू कहाँ जान सक्नुहुन्छ त, ब्लगरमा जान सक्नुहुन्छ। यही इन्टरफेस आउँछ। त्यसपछि नम्बर 2 जानुहोस्, क्रिएट your ब्लगमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जिमेल अकाउन्टबाट साइन इन गर्नुहोस्। उदाहरणको लागि मसँग धेरै जिमेल अकाउन्टहरू छ, म चलाउँछु एक दुईवटा अकाउन्ट, र मैले तपाईँहरूलाई सिकाउनको लागि भनेर एउटा डमी अकाउन्ट खोलेको छु। म मिस्टर भुसाल भन्ने अकाउन्टबाट यसलाई साइन इन गर्छु र यसमा म मेरो पासवर्ड हाल्छु।
पासवर्ड हालिसकेपछि यसलाई म इन्टर गर्छु। अलिक टाइम लिएको छ। अब यहाँनिर यसले अलिकति इन्फर्मेसन खोजेको छ, मैले अहिले दिन चाहिनँ। र यति भइसकेपछि तपाईहरुको ब्लग खुल्छ। अब यस्तो इन्टरफेस आउँछ है। दोस्रो स्टेपमा, पहिलो स्टेप साइन इन गर्नुहोस्, सरी पहिलो स्टेप सर्च बारबाट blogger.com या 9 डट बार छ एपमा गएर ब्लगरलाई क्लिक गरिसकेपछि ब्लग खुल्छ। त्यसपछि तपाईहरुले आफ्नो गुगल अकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल यो इन्टरफेस आउँछ। यहाँ एउटा ब्लग नेम दिनुस्, राम्रो तपाईलाई लाग्ने क्रिएटिभ खालको, आकर्षक खालको, सबैलाई अलिकति फरक तरिकाले बनाउन क्याची टाइपको नेम दिनुस्। म एउटा उदाहरणको लागि, जस्ट फर इक्जाम्पल है, उदाहरणको लागि मैले एउटा नाम दिएँ, रोज भन्ने मात्र नाम दिएँ। त्यसपछि म के गएँ त, नेक्स्ट बटनमा गएँ। यहाँ हेर्नु भएको छ, नेक्स्टमा जाने। नेक्स्टमा गइसकेपछि कृपया साथीहरू यहाँनिर choose a URL for your blog भन्ने आउँछ। यो भनेको हामीहरूले सिकेको सरी बनाउने हाम्रो वेबसाइटको एउटा एड्रेस हो। ब्लग भनेको पनि एउटा वेबसाइट हो र यसको एउटा एड्रेस हो र यो चाहिँ तपाईहरूले आफ्नो तरिकाले राख्नुपर्ने हुन्छ र यसले एक्सेप्ट नगर्दासम्म तपाईहरू ट्राई गर्नुपर्ने हुन्छ। मानौ मैले एउटा रोज रेड भन्ने राखेँ, यसले दिएन, अनि फेरि ट्राई गर्छु, रोज एन्ड बर्ड युडी बर्ड राख्छु, यसले पनि दिएन, टिटी थपिदिन्छु अनि दियो, रोज एन्ड बर्ड टिटी भनेर थपेँ मैले, अनि यसले दियो। अब यसको त्यति मिनिङ चाहिँ छैन साथीहरू, यो एउटा एड्रेसको लागि हो, तर तपाईहरूलाई थाहा हुनु चाहिँ पर्छ। यदि यसले दिएन भने यहाँनिर नेक्स्ट बटनमा जान सकिँदैन। यहाँनिर हेर्नुहोला, यो तपाईहरूको एड्रेस हो। अब फेरि के गर्नुहोस्, नेक्स्ट बटनमा जानुहोस् र तपाईँको ब्लगलाई बाहिरबाट के नेम दिन चाहनुहुन्छ है, जस्तै हामीले फेसबुकमा विभिन्न हाम्रो डिस्प्ले नेमहरू राख्न सक्छौँ, विभिन्न सोसल मिडियाहरूमा सबै आफूले पर्सनल जुन नेम हो त्यही राख्छौँ भन्ने पनि छैन। ल यसलाई आकर्षक बनाउनको लागि एउटा नेम चुज गर्नुहोस्। मैले उदाहरणको लागि त यहाँ के राखेँ त भने रोज नै राखेँ, रेड रोज नै राखेँ। हेर्नुहोस् है, RED red ROSE red rose भनेर राखेँ अनि फिनिस बटनमा क्लिक गरेँ। यति गरिसकेपछि साथीहरू हाम्रो ब्लगको अकाउन्ट के भयो त, क्रिएट भयो। अब मैले यहाँनिर गएर तपाईहरुलाई के देखाउन चाहन्छु भने हाम्रो ब्लग अकाउन्ट क्रिएट भइसकेको छ। टर्म्स एन्ड कन्डिसन यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। यी टर्म्स एन्ड कन्डिसनहरू बाट पनि पढ्न पनि सक्नुहुन्छ, होइन मलाई अहिले चाहिँदैन भने यसलाई चाहिँ तपाईहरुले हटाउन पनि सक्नुहुनेछ। र साथीहरू तपाईको जिमेल एड्रेसबाट अब ब्लग चाहिँ खुलिसक्यो र सबैभन्दा पहिला यो तपाईहरुको कम्प्युटरको लेफ्ट साइडमा भएको ड्यासबोर्डमा भएका यी बटनहरूको बारेमा जानकारी लिउँ। न्यू पोस्ट, तपाईले पोस्ट क्रिएट गर्नको लागि न्यू पोस्टमा जानुपर्ने हुन्छ र तपाईले गरिसकेका पोस्टहरू यहाँनिर आएर बस्छन्। नम्बर 2 स्टार्ट छ कमेन्ट्स, रिडरहरूले पढिसकेका र कमेन्ट गरेको कमेन्ट्सहरू यहाँबाट हेर्न सकिन्छ। अर्निङ भनेको मोनिटाइजेसन हो। साथीहरू हामीले ब्लग बनाइसकेपछि र पब्लिस गरिसकेपछि धेरै रिडरहरूको बिचमा गइसकेपछि गुगलले हामीलाई एड दिन्छ, हाम्रो वेबसाइटमा एड हाल्छ। ती एडबाट केही अमाउन्टहरू हामीलाईसम्म, क्रिएटरलाईसम्म दिने हुँदा यो अर्निङको पनि महत्त्व छ। मोनिटाइजेसन भन्छ त्यसलाई, म पछि तपाईँहरूलाई त्यो भन्ने नै छु। पेजेसहरू लेआउट हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। हाम्रो ब्लगको लेआउट कस्तो गराउने भनेर हामीले यहाँनिरबाट हेर्न सक्छौँ। साइडबारमा के राख्ने, सर्च टपमा के राख्ने, सर्च this ब्लगमा कसरी गर्ने, हेडर के राख्ने, यी यावत यावत कुराहरू पनि हामीले गर्न सक्छौँ। यो चाहिँ म तपाईँहरूकै जिम्मा आर्ट गर्ने जिम्मा चाहिँ तपाईहरुलाई नै मैले छोडेँ। र म फेरि पुनः कहाँ आउँछु त भन्दा हाम्रो ब्लगमै आउँछु। त्यसपछि यहाँनिर थिम, अब हाम्रो यो एपियर कसरी हुने, यहाँ हामीले लेख्ने कन्टेन्टहरू कुन सेप साइजमा हुने भन्ने कुरा यो थिममा जानुस् र थिम एउटा कुनै रोज्नुहोस् अथवा आफैले कस्टमाइज गर्न पनि सक्नुहुन्छ या बनाउन पनि सक्नुहुन्छ। उदाहरणको लागि मैले अप्लाई गरेँ है त। अब कस्टमाइज गर्न पनि सक्नुहुन्छ यहाँबाट। मैले अहिले यसलाई अप्लाई मात्र गरेँ, आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ कहाँ जानुहोस् भने साथीहरू सेटिङमा जानुहोस्। केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ त्यहाँ अफ भएर बसेको हुन्छ। यो सेटिङमा गइसकेपछि तपाईहरू टाइटल रोज भनेको छ, डिस्क्रिप्सन, ब्लग इङ्ग्लिस भन्दै तलपट्टि जानुहोस् र प्राइभेसी यो अन छ कि छैन हेर्नुहोला, त्यो अन छ भने छोडिदिनुहोस्। तलपट्टि HTTPS छ कि छैन त्यो पनि हेर्नुहोस् र तलपट्टि गएर यो पोस्ट तपाईले कतिवटासम्म पोस्ट ड्यासबोर्डमा देखाउने आफूले क्रिएट गरेको भन्नलाई यहाँनिर जानुहोस्। 7 छ यहाँनिर अटोमेटिक आउँछ। मानौ मैले 10वटा देखाउन चाहन्छु भने 10 भनेर इन्टर गरेर यसलाई सेभ गरिदिनुहोस्। अनि त्यस्तै तलपट्टि जानुहोस्, अझै तल जानुहोस्, त्यसपछि तल जानुहोस् है, नहतारिकन हेर्नुहोला अन्तिमसम्म। यहाँनिर पोस्ट युजिङ इमेल डिसेबल भनेको छ, यसलाई चाहिँ अन गरिदिनुहोस्, किनकि तपाईले पोस्ट गरिसकेपछि सबै इन्फर्मेसनहरू तपाईको इमेलमा उति नै बेला आउँछ। त्यसपछि तपाई तल जानु साथीहरू, फर्मेटिङ भनेको छ, अरू यी कुराहरू गर्नु पर्दैन। मेगा ट्याग्सलाई चाहिँ अन गरिदिनुहोस्। यति गरिसकेपछि यहाँभन्दा तल चाहिँ जानु पर्दैन। अलिकति तल मोनिटाइजेसन भनेको छ, मोनिटाइजेसन कस्टम एड्सलाई पनि छोडिदिनुहोस्, यसलाई केही पनि नगर्नुहोस्। यति गरिसके यो सेटिङ पनि सकियो साथीहरू। अब हामी कहाँ जान्छौँ त भने हाम्रो ब्लगमा, मैले यो भिडियोलाई अलिकति सानो बनाएँ। अब हाम्रो ब्लगमा हामीले कसरी चाहिँ तपाईको पोस्ट क्रिएट गर्ने त भन्नेमा जान्छौँ। यहाँनिर जानुहोस्, पोस्ट क्रिएटमा, न्यू क्रिएटमा जानुहोस्, क्लिक गर्नुहोस्। अब तपाईहरुको माझ यस्तो इन्टरफेस आउँछ जहाँ तपाईले विभिन्न किसिमका कन्टेन्टहरू, टेक्स्टहरू लेख्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिसबाट लेख्न सक्नुहुन्छ अथवा तपाईलाई नेपाली डाइरेक्ट लेख्ने मन लाग्यो भने यसरी नेपाली लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्नलाई साथीहरू कुनै तपाईले सेटिङ गर्नु भएको छैन भने नहुन पनि सक्छ। त्यसको लागि फेरि अर्को भिडियोमा मैले लिएर आउनेछु। तपाईहरुको सुझाव सल्लाह अनुसार अर्को भिडियोमा पनि बताउनेछु। अब जानुहोस्, यहाँ कुनै एउटा तपाईले पहिले नै तयारी पारेर राख्नु भएको छ भने चाहिँ एउटा चाहिँ टेक्स्ट लिएर आउनुहोस्। सपोज मैले यहाँ एउटा टेक्स्ट बनाएको छु, कुनै एउटा टेक्स्ट चाहिँ मैले यहाँनिर लिएर आएँ, एउटा त्यो जुन कि अहिले नै त्यहाँनिर टाइप गरेर सबै कुरा हजुरहरूलाई देखाउन नसक्ने हुँदा मैले पहिले नै भएको यहाँको टेक्स्ट एउटा चाहिँ कपी गरेर लिएर आउनेछु। यो कपी गरेँ, यानि कि साथीहरू यो भन्न खोजेको कुरा के हो भने ब्लगमा के हाल्ने, के कन्टेन्ट राख्ने भन्ने कुरा चाहिँ पहिले नै तपाईहरुले तयारी गरेर, राम्रोसँग तयारी गरेर त्यो कन्टेन्ट अनुसारको फोटो अथवा राख्नुपर्ने छ कि अथवा त्यो भिडियो राख्नुपर्ने छ कि के छ, राम्रो तरिकाले पहिले नै तयारी गरेर बस्नुभयो भने सजिलो हुन्छ। यो एउटा क्लास 11 को मैले समरी, एउटा एस्सेको समरी छ, यसमा चाहिँ मैले एउटा यो लिएँ र अब मलाई अलिकति डेकोरेसन गर्ने मन लाग्यो र यो मेन समरी भन्नेलाई म बिचमा अलि सेन्टरमा पुर्याउँछु, यहाँनिर सेन्टरमा पुर्याउँ। अनि चाहिँ यसलाई म कलर पनि अलिकति चेन्ज गर्ने मन लाग्यो। यसको कलर यहाँनिर छ, जसरी साथीहरू वर्डमा काम गरिराख्ने साथीहरूलाई यो फन्ट मिलाउन, कलर मिलाउन यो कुराहरू यावत कुराहरू खासै गाह्रो नहोला जस्तो लाग्छ मलाई। र यो यसको कलर चाहिँ तलको वर्डहरूको कलर चाहिँ म अलिकति चेन्ज गर्ने मन लाग्यो, यो कलरमा हालेँ।
र हेर्नुहोस् त साथीहरू, माथिको कलर एउटा भएको छ र तलको कलर अर्कै भएको छ। यस्तो कलरमा चाहिँ मैले यहाँ लिएर आएँ र यहाँभन्दा सायद मलाई यो समरीभन्दा तलको चाहिँ मलाई हाल्ने मन लागेन भने चाहिँ म यसलाई ब्याक स्पेस जान्छु र माथि नै फर्किन्छु। फेरि म माथि नै फर्किन्छु। यति मात्र भयो। अब मैले यहाँनिर कलर पनि, टेक्स्टको फन्ट पनि अलिकति लार्ज बनाउने हो कि कुन बनाउने हो, यहाँबाट तपाईँहरूले बनाउन सक्नुहुन्छ। मानौँ म फन्ट साइज अलिकति यसलाई अलि लार्ज बनाउन चाहेँ, अलिक ठुलो बनाउन चाहेँ र मैले मेरो फोटो पनि यहाँ इन्सर्ट गर्न चाहेँ। सपोज अब फोटो इन्सर्ट गर्नको लागि मैले के गर्न चाहेँ भने यहाँनिर गएर इन्सर्ट इमेजमा गएँ। साथीहरू, एउटा कुरा ख्याल गर्नुहोस् है, यहाँबाट लिङ्क इन्सर्ट गर्न सक्नुहुन्छ, यो बटनबाट फोटो अप इन्सर्ट गर्न सक्नुहुन्छ, यो बटनबाट भिडियो इन्सर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूको जिम्मा है। मैले एउटा फोटो मात्र इन्सर्ट गर्छु। फोटो मेरो कम्प्युटरबाटै मैले इन्सर्ट गर्छु एउटा फोटो, जुन चाहिँ यहाँ मैले राखेको हुनुपर्छ। चुज फाइलमा जान्छु म। चुज फाइलमा गइसकेपछि एउटा फोटो यहाँनिरबाट म हेर्छु कहाँ राखेको छु भन्ने कुराले पनि असर गर्छ। यहाँनिर म हेर्दै जाँदैछु, एसपी भन्नेमा छ कि जस्तो लाग्छ मलाई। मेरो फाइलमा यो फोटो मैले चुज गरेँ र ओपन गरेँ। त्यसपछि साथीहरू म कहाँ जान्छु त भने र सिलेक्टमा जान्छु, क्लिक गर्छु। यसरी मेरो फोटो यहाँनिर आइसक्यो। अब यो फोटो मैले कहाँ राख्ने, यो साइडमा राख्ने कि बिचमा राख्ने कि र लेफ्ट साइड अथवा राइट साइडमा राख्ने भन्ने कुरा यहाँ हेर्नुहोस् त। यहाँबाट टक्क पार्नुभयो भने यो यहाँ आयो। अथवा होइन मलाई यो साइडमा राख्नु छ भन्ने छ भने यसलाई क्लिक गर्नुहोस्, होइन यसरी चाहिँ जस्टिफाई पनि गर्न सक्नुहुन्छ तपाईँले। र यसलाई म यो साइडमा भन्दा पनि यसलाई तपाईँले माउसको सहायताले पनि सार्न सक्नुहुन्छ। ठिक छ, मैले अहिले यसलाई यति नै राखेँ। अथवा यसलाई तल अलि तल मिलाएर राख्छु भनेर पनि तपाईँहरूले भन्न गराउन सक्नुहुन्छ। आफ्नो डिजाइन कस्तो बनाउने कस्तो दिने भन्ने कुरा यहाँहरूको हातमा हुनेछ। यसलाई म अलिकति सानो बनाउँछु, अलिक ठुलो भएको जस्तो अनुभूति भयो मलाई। यसलाई पनि अलिकति माथि ल्याउँछु म। यसलाई राइटतिर म लगेँ, सरी अलिकति बिग्रियो यो, यसको हेडलाइन कतै अन्त्य छ, ठिक छ। यहाँनिर जान्छु, ठिक छ। अनि त्यसपछि यसको म अलिकति यसलाई स्मल बनाउन चाहेँ म, यहाँभन्दा बढी भएन, ठिक छ। अब यो फोटोलाई मैले फोटो हालिसकेँ र भिडियो राख्न चाहनुहुन्छ भने साथीहरू यहाँबाट पनि जान सक्नुहुन्छ। Insert video, upload from computer, जसरी मैले फोटो हालेँ त्यही तरिकाले। युट्युबको भिडियो राख्न चाहनुहुन्छ भने युट्युबको तरिकाले यहाँनिर जानुहोस्, सर्च गर्नुहोस्, तपाईँलाई कुन भिडियो चाहिएको हो, के को बारेमा चाहिएको हो हेर्नुहोस्, या पहिले नै युट्युबबाट सेलेक्ट गरेर तपाईँको कम्प्युटरमा कस्टमाइज गरेर राख्नुभयो भने त्यो चाहिँ बेटर हुनेछ है त। अब यस पछाडि हामी के गर्छौँ त भने यसलाई रेडी जस्तै भयो, अन्य डेकोरेसन चाहिँ हजुरहरूको हातमा मैले छोडिदिएँ, प्र्याक्टिस गर्दै जानुहोला। र अब यहाँनिर लेफ्ट साइडतिर हामीले हेर्छौँ, यहाँनिर हेरिसकेपछि यहाँनिर अलिकति सेटिङ गर्नुपर्ने हुन्छ। पोस्ट लेभल भनेको छ, यसको काम के भनेर म साथीहरूलाई जानकारी गराउँछु। पब्लिस अन, अब तपाईँहरूले कुनै डेटमा पब्लिस गर्ने हो, भविष्यमा पब्लिस गर्ने हो भने यहाँनिर गएर तपाईँले डेट सेट गर्न सक्नुहुनेछ होइन। म अहिले चाहिँ अटोमेटिकमै गएँ, डेटमा राखिनँ मैले। अब अर्को यहाँ पर्मालिङ्क भनेको छ, यसमा पनि अटोमेटिकमै राखेँ मैले पछि यसलाई चेन्ज गरिनँ। लोकेसन भनेको छ, लोकेसन पनि मैले चाहिँ एज it is नै राखेँ। आफ्नो अनुकूल अनुसार लोकेसन चेन्ज गर्न पनि सक्नुहुनेछ है त। अब यहाँनिर सर्च डिस्क्रिप्सनमा केही डिस्क्रिप्सनहरू तपाईँले हाल्न सक्नुहुन्छ। के हाल्यो भने तपाईँको चाहिँ नि यो आउँछ त, यो तपाईँको वेबसाइट अथवा गुगलमा सर्च गर्दा के हान्यो भने भेटिन्छ त भन्नको लागि हो। मैले यहाँनिर class, sorry, CLASS class 11 SUMMARY summary भनेर मैले राखेँ। अब साथीहरू के गर्नुहोस्, तपाईँको सबै कुराहरू रेडी भएको छ। अब यसलाई चाहिँ पब्लिस बटनमा क्लिक गर्नुहोस् र कन्फर्ममा क्लिक गर्नुहोस्। ल है साथीहरू, अब तपाईँको ब्लग के भयो त? कम्प्लिट भयो। अब तपाईँको ब्लग पब्लिस भयो। अब साथीहरू, यही कुरालाई हामीले टिचिङ लर्निङमा कसरी प्रयोगमा ल्याउँछौँ भन्ने कुरा म एक मिनटमा साथीहरूलाई बताउन चाहन्छु। यसरी अघि हामीले डिजाइन गरे जस्तो तरिकाले हाम्रा नानी बाबुहरूलाई कुनै कन्टेन्टमा हामीले बनाएका मेटेरियलहरू, भिडियो, अडियो जे हुनसक्छ, टेक्स्ट यसरी बनाएर हाम्रो ब्लगमा पब्लिस गरिसकेपछि त्यही ब्लगलाई चाहिँ यहाँबाट तपाईँले सेयर गर्न सक्नुहुनेछ। यसरी सेयर गरिसकेपछि तपाईँको बजाउ फोनमा हुनसक्छ अथवा चाहिँ तपाईँको चाहिँ नोट फर वर्कमा हुनसक्छ। यानि कि सबैभन्दा सजिलो साथीहरू, कपी लिङ्क गर्नुहोस् र आफ्नो फेसबुक अकाउन्टमा जानुहोस्, मेसेन्जरमा जानुहोस्, वाट्सएपमा जानुहोस्, त्यहाँ गएर जसलाई पठाउनु पर्ने हो कपी पेस्ट गर्नुहोस् र सेन्ड गरिदिनुहोस्। तर अहिले मैले यहाँ हजुरहरूलाई त्यो देखाइनँ, अलिकति टाइमको कारणले गर्दा अर्को वेबसाइट खोल्नुपर्ने, फेसबुक खोल्नुपर्ने हुँदा मैले त्यो देखाइनँ। र यो त भयो फर्स्ट पार्ट। अब सेकेन्ड पार्ट के छ त भने साथीहरू, यति गरिसकेपछि अब गुगलबाट हामीले मोनिटाइजेसन कसरी गर्ने, हाम्रो यो लेख रचना, हाम्रा कन्टेन्टहरू एकदमै सर्वाधिक रुचाइए, वर्ल्ड वाइड नै रिडरहरू बढे र हामीलाई चाहिँ नि गुगलले पे गर्छ भन्ने सुनेका छौँ, त्यो कसरी हो त भन्ने बारेमा सिकाउँछु। साथीहरू, यो गुगलको कन्टेन्टहरू डिस्प्ले गर्ने, सबै कुराहरू स्टोरेज गर्ने, सर्च इन्जिन दुनियाँभरि गुगलले गर्छ भने यो विज्ञापन र मनीको काम चाहिँ गुगल एडसेन्सले मोनिटर गर्छ। त्यो कारणले हामीलाई गुगल एडसेन्सको अकाउन्ट हुन जरुरी छ। त्यसको लागि कसरी अप्लाई गर्ने भन्ने बारेमा मैले अब दोस्रो सेसनमा तपाईँहरूलाई यो कुरा सिकाउँछु। त्यसको लागि साथीहरू हामी केही गर्नु पर्दैन। यहाँनिरको ड्यासबोर्डमा भएको यी आइटमदेखि तलपट्टि यहाँ हेर्नुहोस् त, अर्निङ भन्नेको साइनमा, डलर साइनमा छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि क्रिएट एडसेन्स अकाउन्ट भन्ने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरूलाई यस्तो किसिमको इन्टरफेस खुल्दैछ, गुगल एडसेन्सको इन्टरफेस खुल्दैछ। यहाँ यसरी खुलेको छ। तपाईँको जिमेल एड्रेस, तपाईँको युआरएल जुन चाहिँ ब्लगरको युआरएल हो त्यो, त्यसपछि तपाईँ get more out of AdSense भन्नेमा तल एस भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तल झर्नुहोस्, कन्ट्रीमा सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ नेपाल खोजेर नेपालमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कहाँ जानुहोस् भने अलिकति तल गइसकेपछि टर्म्स एन्ड कन्डिसनमा गएर टिक गर्नुहोस् अनि क्रिएट अकाउन्ट भन्नेमा गर्नुहोस्। त्यसपछि साथीहरू अब यति गरिसकेपछि तपाईँको एडसेन्स अकाउन्ट खुल्नै सक्यो है। एकैछिन धैर्य धारण गर्नुहोस् है। अब त्यसपछि तपाईँ गेट स्टार्टेड भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ र तपाईँको डिटेल भर्नुहोस्। यहाँनिर मैले मिस्टर भुसाल राखेको थिएँ, अहिले म यहाँ चेन्ज गरिनँ, अहिले यही नै तपाईँको रियल नेम जे हो त्यही राख्नुहोला। त्यसपछि आफ्नो एड्रेस राख्नुहोस्। मैले एउटा एड्रेस, कुनै एड्रेस राखेँ, काठमाडौँ कि ATHMANDU भनेर राखेँ, योभन्दा धेरै राखिनँ, जस्ट इक्जाम्पलको लागि। एड्रेस टूमा मैले ललितपुर भनेर राखेँ, तर यो होइन कि साथीहरू आफ्नो फुल एड्रेस राख्नु, काठमाडौँ 10 काठमाडौँ नेपाल भनेर राख्नु होला है, फुल एड्रेस राख्नु होला है।
यसमा चाहिँ सिटी पनि त्यही राख्नुहोस्। मैले काठमाडौँ नै राखेँ, अहिलेको लागि काठमाडौँ राखेँ। त्यसपछि म पोस्टल कोड, काठमाडौँको पोस्टल कोड कति हो भनेर मलाई थाहा छैन, तर आफ्नो एड्रेसको पोस्टल कोड हेर्नको लागि गुगलमा जानुहोस्। जस्तै कुन जिल्लाको चाहिएको त्यही जिल्लाको टाइप गर्नुहोस्। पोस्टल कोड अफ काठमाडौँ माथि आइसक्यो र पोस्टल कोड 44600 रहेछ। म फेरि कहाँ गएँ त? अकाउन्टमै गएँ। 446000, यो चाहिँ पोस्टल कोड हो। अनि फोन नम्बर अप्सनल भनेको छ, राख्न सक्नुहुनेछ तपाईँको आफ्नो फोन नम्बर र सबमिट बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको ब्लगर गुगल अकाउन्ट र गुगल एडसेन्सको अकाउन्ट इन्टररिलेटेड भइसक्यो है साथीहरू। अब तपाईँले यहाँनिर "Verify with your phone number" भनेको छ। यहाँनिर तपाईँको फोन नम्बर राख्नुहोस् र टेक्स्ट मेसेजमा क्लिक गर्नुहोस्। म अहिले राखिनँ, किनकि म पहिले नै गरिसकेको छु। आफ्नो फोन नम्बर राख्नुहोस्, 985 डट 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 डट। मैले एउटा सिम्पल फोन नम्बर मात्र राखेँ। त्यसपछि क्लिक गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँको मोबाइलमा भेरिफिकेसन कोड आउनेछ। अनि त्यसलाई के गर्नुहोस् त? ओके गर्नुहोस्। यो चाहिँ के हो त? यो तरिकाले तपाईँको के हुन्छ त? गुगल एडसेन्स अकाउन्ट खुल्छ, मोनिटाइजेसन हुन्छ र तपाईँको पेमेन्ट अकाउन्ट यहाँबाट हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट अकाउन्ट्सहरू हेर्न सक्नुहुन्छ, कति आयो, कति गयो, कुन तपाईँको आइडी के हो, कस्टमर आइडी के हो, टाइम जोन के हो भन्ने कुराहरू, यस्ता कुराहरू तपाईँले हेर्न पनि सक्नुहुनेछ। र तपाईँलाई यदि एप्रुभ भयो भने, तपाईँको गुगल एडसेन्स अकाउन्ट एप्रुभ भयो भने तपाईँको जिमेलमा एउटा के आउनेछ? इन्फर्मेसन आउनेछ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र साथीहरू, आजको भिडियो यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? सुझाव, सल्लाह र कमेन्ट दिन नबिर्सिनुहोला। यति भन्दै आजको भिडियो अहिले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियो पनि पूर्ण रूपमा हेरिदिनु हुनेछ भन्ने आशा गर्दै फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।